102.4 मेगाहर्ज सुनिरहनु भएको छ। केही बेरपछि 7:15 बजे बीबीसी नेपाली सेवा सुन्न सक्नुहुन्छ। अहिलेलाई भने रेडियो कुराकानी अन्तर्गत सुलोचना मानन्धरलाई सुनौ।
जीवनबाट जीवन सिकौं, जीवनमा जीवन थपौं, अगाडि बढौं। जीवनदेखि जीवनसम्मकै यो यात्रामा मान्छेले हिँड्नुपर्ने बाटो कति अनि गर्नुपर्ने कर्तव्य कति हो, यो सबै नापेर नाप्न सकिन्छ र? आजको यो समय पाउनु नै अत्यन्तै ठुलो वरदान हो हाम्रो निम्ति, मान्छे भएर जिउन पाउनु। कृतज्ञ बनौँ जीवनसँग, आजको यो प्राप्त समयसँग। यो समयलाई सलाम, हार्दिक प्रणाम सबै सबैमा म सुलोचनाको। हामीले बारम्बार मन्त्र जस्तो गरी दोहोऱ्याइरहेका पनि छौँ। यो जीवन मनपर्छ, चाहिन्छ भन्दैमा मात्र प्राप्त हुने कुरा हो र? यसको पनि सीमा छ। यो पनि एक दिन अनित्य भएर सिद्धिन्छ। यो सत्यलाई बेलैमा थाहा पाउनु जीवन बोध हो र अनित्यता बोध हुनु भनेको सत्य बोध गर्नु पनि हो। जीवनलाई अझै धेरै प्रेम गर्न सक्छौँ। जीवनलाई अझै कर्मशील बनाएर, ज्ञानले भरेर यसलाई सार्थक रूप दिन सक्छौँ आजैबाट। एक दिन भन्नु 24 घण्टा मात्र होइन, एक दिन भन्नु एउटा युग बराबर हो। यदि कर्मशील, गतिशील र हामीले हरेक मिनेट मिनेटमा हामीले नयाँ सास प्रश्वास सँगसँगै हामीले नयाँ ज्ञान प्राप्त गर्न सक्छौँ। एक दिनमा धेरै धेरै कुरा भइरहेको हुन्छ यो संसारभरि नै, के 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 भइराखेको हुन्छ, उथल पुथल, सकारात्मक नकारात्मक पनि हुन्छ। तर हामी आफ्नो जीवनलाई सकारात्मक रूपमा अगाडि बढाउनुको निम्ति हामीले हरेक क्षण हामी ध्यानस्थ हुनु जरुरी छ, बिउजनु जरुरी छ। हाम्रो यो जीवनसँग सम्बन्धित कुराकानी मात्र नभएर जीवनलाई अझै समृद्ध र उज्यालो बनाउन जहाँबाट जसरी पनि जे जे सम्भव हुन्छ, जहाँबाट पनि हामीले केही न केही नयाँ कुराहरू थपेर अगाडि बढ्नको निम्ति हामीले सक्दो प्रयत्न गरिरहेका छौँ। जीवनलाई अझै खुसी, अझै सार्थक बनाउन विभिन्न विद्वानहरूबाट, दार्शनिकहरूबाट अनि जीवन दर्शन सँगसँगै जीवन बाँचेका, असल जीवन बाँचेका असल उदाहरणहरूबाट पनि हामीले नयाँ नयाँ कुराहरू जे जति सिक्न सक्छौँ, थप्न सक्छौँ। यो नै हो हामीले आजलाई सार्थक बनाउने तरिका पनि। वर्तमान त आफ्नै हातमा राखी अगाडि बढ्न सक्छौँ। हिजोको कुरा बितिसक्यो, भोलिको कुरा ठेकान छैन, हैन? भने वर्तमान अहिले हामी जसरी केही न केही नयाँ कुराहरू सम्झिरहेका छौँ, सिकिरहेका छौँ, गरिरहेका छौँ भने हामीले असल तरिकाले सत्यमा टेकेर अगाडि बढौँ र जीवनलाई अझै ऊर्जाशील बनाउन सक्छौँ। र बत्तीमा कुनै कुनै बेला बत्ती तेल सकेर पनि धमिलो हुन सक्छ अथवा केही कारणवश धमिलो हुन सक्छ भने हामीले त्यसलाई पनि हामीले केही न केही उपायद्वारा हामीले त्यसलाई उज्यालो बनाउन सक्छौँ। त्यो प्रयत्नको कुरा त हामीले धेरै बारम्बार नै गर्दै आएका छौँ। हाम्रो पछिल्लो कुराकानीमा केही समयदेखि बरोबर उठाउँदै आएको एउटा पुस्तकको नाम पनि मैले ओपन हार्ट ओपन माइन्ड भन्ने जुन किताब छ त्यसलाई छोक्नी रिम्पोचेको यो पुस्तक हो र उहाँ नेपालकै नागरिक पनि हुनुहुन्छ। छोक्नी रिम्पोचे उहाँ गोर्खामा जन्मिनु भएको अवतारी गुरु पनि हुनुहुन्छ। उहाँको पुस्तक अङ्ग्रेजीमा जुन ओपन माइन्ड ओपन हार्ट छ भने अत्यन्तै यो महत्त्वपूर्ण जीवन दर्शन पनि हो। बौद्ध दर्शनको निम्ति मात्र होइन, यसलाई हामीले जीवनमा अलिकति बुझेर पढ्न सक्यौँ र लागू गर्न सक्यौँ भनेदेखि जीवनमा एउटा अत्यन्तै महत्त्वपूर्ण मोड आउन सक्छ र जीवनलाई उज्यालो बनाउन सकिन्छ। यसको बारेमा मैले पहिले पनि भनेको छु, डाक्टर सरोजले नेपालीमा अनुवाद गर्नुभएर चित्त खुलोस् हृदयसँग भन्ने नामबाट पुस्तक यही बुधबारको यो हप्तामा नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तकालयमा 2 बजे लोकार्पण हुँदैछ। यो पुस्तकको विज्ञापन होइन, यो जीवनलाई जसरी यो पुस्तकले एउटा अझै एउटा ऊर्जाशील बनाउँछ, जीवनलाई बुझ्न मद्दत गर्छ। यो पुस्तकबारे रिचार्ड गेयर भन्ने अमेरिकन अभिनेताको भनाइ छ, जो जीवनसँगै सम्बन्धित छ। अलिकति सुनौ यसै पुस्तकबाट। जीवनमा हामीले जे गुमाएका छौँ, जीवनमा हामीले जे गुमाएका छौँ त्यसलाई पुनः प्राप्त गर्न अनि आनन्दमय अनावृत परिस्थिति र परिबन्धबाट मुक्त निर्मल आकाश जस्तो आफ्नो निसर्गसँग पुनर्मिलनको बाटोमा पाइला चाल्न उत्प्रेरित गर्छ। चित्त खुलेपछि, आफ्नो निसर्गलाई चिनेपछि हामीमा जे गर्दा पनि करुणा र प्रेमको न्यानो प्रकट हुन थाल्छ। यो कुनै गुप्त कुरा होइन। यसका निम्ति कुनै विशेष योग्यता पनि चाहिँदैन। व्यावहारिक, तर्कसङ्गत र स्पष्ट बाटो हो यो। आफ्नो अस्तित्वको मूलमा हेर्ने हो भने हामी सबै नै आफ्नो अस्तित्वको मूलमा हेर्ने हो भने हामी सबै नै प्रेममा तरङ्गित भइरहेका हुन्छौँ। यथार्थमा हामी आफै नै त्यो प्रेम हौँ जसको कुनै सीमा छैन, जो हरेक क्षण प्रदीप्त उज्यालो भई चम्किरहन्छ। यो रिचार्ड गेयरका भनाइलाई यहीँ बिसाएर अब पुनः आफैभित्रको उज्यालोमा फर्कौँ, फर्केर हेरौँ। ज्ञान शिक्षा नै त हो, हैन? स्वतन्त्रताको निम्ति ढोका पनि खुल्दै जान्छ। ज्ञान जति जति बढ्न थालिन्छ त्यति नै हामी अगाडि बढ्नुको निम्ति बाटोहरू उज्यालो हुँदै जान्छ र अझै हामी अगाडि बढ्न हामीलाई चाहिँ आफ्नै ज्ञानले, आफै भित्रको सत्यले प्रेरित बनाइरहेको हुन्छ, हैन? यही पुस्तकबारे फेरि पनि कवि दुर्गालाल श्रेष्ठको अलिकति म सुनाउन चाहन्छु। यो पुस्तक पढेपछि मानिस बिउजन्छ र भन्छ, म जस्तो गरौँ भारी संसारमा केही रहेनछ। म जस्तो गरौँ भारी संसारमा अरू केही रहेनछ। अनि ऊ मको खोल बोक्रा छोडाउन थाल्छ, एक पछि अर्को गरेर, बोक्रा पछि बोक्रा र बोक्रा पछि फेरि बोक्रा, बोक्रै बोक्रा। विस्मित भएर ऊ सोध्छ, खोइ गुडी, खोइ मिया। अनि बल्ल तात्विक प्रेमसँग उसको पुनर्मिलन हुन्छ। यति बेला हामी फेरि पनि जीवनकै कुरामा छौँ। आज ज्ञानकै कुरामा, ज्ञानकै बारेमा, चित्तको बारेमा चोक्नी रिम्पोचेको पुस्तकका केही अंशबाट हामीले कुराकानीलाई अगाडि बढायौँ। अझै जीवनलाई परिमार्जन गर्न थप ज्ञान र ध्यानको पनि अत्यन्तै जरुरी छ, हैन? यो अरूको ज्ञानले मात्रै सम्भव छैन। आफैभित्र जति प्रयत्न गर्न सक्छौँ, जति साधनारत हुन सक्छौँ, त्यति नै हामी अझै उज्यालिँदै जाने हो। र यसको जुन ज्ञान र ध्यानको जरुरी बारे हामी बारम्बार कुरा गर्दै आइरहेका छौँ भने हामी जहाँबाट पनि, जुनै पुस्तकबाट पनि, जुनै धर्मबाट पनि, जुनै दार्शनिकहरूबाट पनि हामी असल कुराहरू आजैबाट सिकेर आजै नै लागू गर्दै जान सक्यौँ भनेदेखि आज नै हामीले जीवनलाई चाहिँ अझै उज्यालो बाटोमा लिएर जान सक्छौँ। र जीवन बोध यस्तो हुन्छ कि ओहो, अनि साँच्चै नै हामीलाई लाग्छ, ओहो, मानव जीवन भनेको कति प्रिय हुँदो रहेछ, कति वरदान हुँदो रहेछ। यो कुरालाई चाहिँ हामीले महसुस गर्न सक्यौँ भनेदेखि हामी निर्वाणको बाटोमा आजैदेखि हामी लाग्न सक्छौँ र आजै नै निर्वाण प्राप्त गर्न पनि सक्छौँ। यो सत्य हो। र अझै जीवनलाई परिमार्जन गर्न हामी अगाडि बढौँ। यो हाम्रो जीवन यात्रा अझै सुमधुर होस्, सार्थक होस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। म सुलोचनाको नमस्कार। भवतु सब मङ्गलम, भवतु सब मङ्गलम।